नमस्कार श्रोता अनि दर्शकहरू, आजको सानो प्रयासको यो अङ्कमा पनि यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। आजको अङ्कमा पनि म एकजना स्रष्टाको सृजना लिएर उपस्थित भइसकेको छु। बेलायतको लन्डनमा बसोबास गर्दै आउनुभएका कथाकार मदन पौडेलको लघुकथा बिल आज यहाँहरूको लागि वाचन गर्ने प्रयास गरिरहेको छु। कथाकार पौडेलको बिल लघुकथा यसरी सुरु हुन्छ। सुनिसियोस् न, हजुरले हजुरको क्रेडिट कार्डको बिल चेक गरिस्यो? मेरोबाट त कत्रो 35 पाउन्डको फ्रड गरेछ। फ्रान्सबाट पो सपिङ छ। आइफल टावर हेर्ने कत्रो रहर, पैसा नपुगेर पुरा हुन सकेको छैन। श्रीमतीले भनेपछि मैले पनि सर र बिल चेक गरेँ, सबै ठिकै थियो। तिम्रो बिल ल्याऊ त, मैले मागेँ। बुबा आमालाई लन्डन घुमाउँदाको अघिल्लो महिनाको खर्च नगद अभावले गर्दा सबै क्रेडिट कार्डबाट गरिएको थियो। एकपटक घुमाउन बोलाउँदा मुठी कस्न मन भएन। जम्माजम्मी दुवै कार्डबाट 7000 पाउन्ड खर्च भएछ, मैले जोडेर सुनाएँ। मैले काम गर्ने भएपछि अलि चाँडै तिरेर सकिन्थ्यो, यो तिरेर सक्न त वर्षै लाग्ने भयो, उनले चिन्तित हुँदै सुनाइन्। त्यसमाथि नेपाल हरेक महिना खर्च पठाउनु त छँदैछ। छोरो अर्को वर्ष फुल टाइम स्कुल गएपछि त तिमी पनि काम गर्छौ, त्यसपछि त सजिलो हुन्छ, उनलाई सम्झाएँ। बुबाहरू फर्केको एक महिना जति भएको थियो। काममा जान तयार हुँदै थिएँ, बुबाको फोन आयो। इमेल चेक गर्यौ? नगरेको भए गर। म काममा जान लागेको, अबेर भयो, भरे गर्छु नि भनेर फोन राखेँ। बेलुका कामबाट आएपछि श्रीमतीलाई इमेल पढेर सुनाउँदै थिएँ। इमेल यस्तो थियो। बाबु, फोनमा भन्न सक्दिनँ भनेर इमेलमा लेखेको हुँ। लन्डन आएपछि मात्र तिमीहरूको दुःख प्रत्यक्ष अनुभव गर्न पायौँ। अबदेखि यता खर्च पठाउनु पर्दैन, जेने तेने पुर्याउँला। कसरी खर्च जोगाउन सक्छौ उपाय निकाल्दैछौँ। तिमी 2 घन्टा बस चढेर काममा जान्छौ, म आधा घन्टा साइकल चलाएर जाउँला। त्यसैले मैले मोटरसाइकल बेचेर साइकल किने। आमाले पनि घरकै छतमा भए पनि गमलामा तरकारी लगाउँदैछिन्। अस्तिको हप्ता त तरकारी किन्नै परेन। पानी किन्न छोडेर आकाशको परेको पानी सङ्कलन गर्न थालेका छौँ। चियामा चिनी एक चम्चा कम हाल्दा पनि उस्तै हुँदो रहेछ। अरू थुप्रै यस्तै कुराहरू थिए। मेरो गलाबाट आवाज बाहिरसम्म आउन निकै मुस्किल मान्दै गए। हजुर, यसरी कथाकार पौडेलको लघुकथा बिल सकिन्छ। आजको अङ्कमा यो लघुकथा सुनिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू पनि साहित्यका कुनै विधामा कलम चलाउनुहुन्छ र आफ्नो सिर्जनालाई यसरी नै वाचन होस् भन्ने चाहनुहुन्छ भने हामीलाई सेतो पृष्ठभूमिमा नेपालको झन्डा अनि नेपालीमा सानो प्रयास लेखिएको हाम्रो फेसबुक पेज पत्ता लगाउने प्रयास गर्नुहोला र त्यस्तै हामीलाई sanoprayas@gmail.com पनि आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। हामी समय मिलाएर यहाँहरूको रचना वाचन गर्ने प्रयास गर्नेछौँ। यो अनुरोध सँगसँगै सानो प्रयासको अर्को अङ्कसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।